आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि विभिन्न राजनीतिक पार्टीहरूले निर्वाचन आयोगमा दल दर्ता गरेका छन्। जेनजी आन्दोलनपछि थपिएका 17 दलसहित निर्वाचन आयोगमा दर्ता भएका दलको संख्या 125 पुगेको छ। निर्वाचनको मिति तोकिएपछि मंगलबारसम्म 9वटा नयाँ दलले दर्ता प्रमाणपत्र र चुनाव चिन्ह प्राप्त गरिसकेका छन्। यसैबीचमा 7वटा दल खारेज पनि भएका छन्। यसैबीच आयोगमा 28वटा नयाँ दल दर्ता प्रक्रियामा रहेको निर्वाचन आयोगले जनाएको छ। आज हामी जेनजी आन्दोलनपछि निर्वाचन आयोगमा कुन कुन पार्टी दर्ता भए, कुन कुन पार्टी दर्ता प्रक्रियामा छन् र कुन पार्टीले कस्तो चुनाव चिन्ह प्राप्त गरे भन्ने विषयमा चर्चा गर्दैछौँ। दर्ताको प्रक्रियामा रहेका दलहरूमध्ये सबैभन्दा चासोको रूपमा हेरिएको छ ऊर्जा मन्त्री कुलमान घिसिङको समर्थनमा बन्न लागेको उज्यालो नेपाल पार्टी। यद्यपि कुलमान घिसिङको नाम नरहे पनि उनकै पहलमा पूर्व सचिव अनुप कुमार उपाध्याय अध्यक्ष बनेर दल दर्ताका लागि निवेदन परेको आयोगले जनाएको छ। पार्टीले चुनाव चिन्हका लागि बलेको चिम प्रस्ताव गरेको छ। त्यस्तै राजेश बस्नेतको अध्यक्षतामा राष्ट्रिय परिवर्तन पार्टी दर्ता प्रक्रियामा छ। उक्त पार्टीले बाँसुरी चुनाव चिन्ह माग गरेको छ। यता गोपीलाल नेउपाने प्रमुख रहेको नेपाल लिबरल पार्टीले भने सिक्का चुनाव चिन्ह प्रस्ताव गरेको छ। युवा अभियन्ता किरण विकका नामले चिनिँदै आएका हिरा प्रसाद सोतीले राष्ट्रिय जेनजी पार्टी नेपाल दर्ता गरेका छन्। उनको पार्टीले क्रस खुकुरी चुनाव चिन्ह माग गरेको छ। 10 वर्षीय जनयुद्धमा संलग्न नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपाले पहिलो पटक दल दर्ता गर्दै चुनावमा जाने तयारी गरेको छ। विप्लवले नेपाल कम्युनिस्ट पार्टी माओवादी नामक दल दर्ता गरी मंगलबार मात्रै गुलाबको फूल चुनाव चिन्ह प्राप्त गरेका छन्। यससँगै संसदीय व्यवस्थाको विरोधीका रूपमा देखिएका विप्लव समूह अन्ततः चुनावी प्रक्रियामा सहभागी हुने निश्चित भएको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा श्रम तथा रोजगार मन्त्रीका रूपमा नाम सिफारिस गरिएसँगै चर्चामा रहेका सामाजिक अभियन्ता खगेन्द्र सुनारको नेतृत्वमा छुट्टै दल दर्ता भएको छ। सुनारले निर्वाचन आयोगमा हाम्रो पार्टी नेपाल दल दर्ता गरेका छन्। उनको पार्टीले गोलो घेराभित्र लाइक चिन्ह माग गरेको छ। त्यस्तै योगेन्द्र मण्डल नेतृत्वको राष्ट्रिय ऊर्जाशील पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। सो पार्टीले चापाकल चुनाव चिन्ह प्रस्ताव गरेको छ। निर्वाचन आयोगमा दर्ता भएको अर्को पार्टीको नाम हो सुन्दर नेपाल निर्माण पार्टी। चन्द्रप्रकाश सुवेदीको नाममा दर्ता गरिएको उक्त पार्टीका लागि फलेको केराको बोट चुनाव चिन्ह प्रस्ताव गरिएको छ। त्यस्तै जेनजी आन्दोलनपछि सबिन सिग्देलले प्रगतिशील नागरिक पार्टी दर्ता गरेका छन्। उनको पार्टीले बिरुवा चुनाव चिन्ह माग गरेको छ। यस पार्टीलाई पूर्व माओवादी केन्द्रका नेता सुदन किराँतीको समर्थन रहेको बताइएको छ। यसैगरी रत्नप्रसाद श्रेष्ठले नागरिक सर्वोच्चता पार्टी दर्ता गरेका छन्। उक्त पार्टीका लागि मुठीमा धानको बाला या डोजर चिन्ह प्रस्ताव गरेको छ। जेनजी आन्दोलन लगत्तै बन्न लागेको अन्तरिम सरकारमा आफूलाई प्रधानमन्त्री बनाइदिनका लागि आग्रह गर्दै काठमाडौँसम्म आएका धरानका मेयर हर्क साम्पाङले समेत दल दर्ता गरेका छन्। उनले श्रम संस्कृति पार्टी नामक दल दर्ता गरेर आगामी निर्वाचनमा भाग लिने तयारीमा छन्। उनको पार्टीका लागि माटोको ढिसको चुनाव चिन्ह प्रस्ताव गरिएको छ। यसैगरी अकबर खानले राष्ट्र निर्माण दल नेपाल नामको दल दर्ताका लागि निवेदन दिएका छन्। नवराज सुवेदी नेतृत्वमा जनयुग पार्टी पनि दर्ता प्रक्रियामा रहेको आयोगले जनाएको छ। नागरिकलाई सचेत पार्ने उद्देश्यसहित सुन्दरराम बोहराले आवाज पार्टी नामक दल दर्ताका लागि निवेदन दिएका छन्। यसका लागि सुनिरहेको कान चुनाव चिन्हका लागि प्रस्ताव गरिएको छ। रियाद अहमद सेपको राष्ट्रिय स्वराज पार्टी, राजकुमार कक्षपतिको नेपाल कम्युनिस्ट पार्टी वामपन्थी केन्द्र, रमण कुमार कर्णको जनादेश पार्टी, प्रशान्त सिंहको पिपुल फ्रन्ट पार्टी, प्रशान्त आचार्यको नेपाली प्रथम पार्टी, अशोक कुमार यादवको जनता लोकतान्त्रिक पार्टी, सन्दीप उप्रेतीको राष्ट्रिय स्वाभिमान पार्टी, नुमा लिम्बूको समावेशी समाजवादी पार्टी र टीकाराम पुरीको राष्ट्रिय गौरव पार्टी पनि दर्ताका लागि प्रक्रियामा छन्। जीवन लिम्बूको एकता नेपाल, जेनजी आन्दोलनकी नेत्री किशोरी कार्कीको नवनिर्माण पार्टी र जनमत पार्टीबाट अलग भएका दीपक कुमार शाह नेतृत्वको सर्वोदय पार्टी समेत आयोगमा दर्ता प्रक्रियामा रहेका छन्। दर्ता प्रक्रियामा रहेका केही दलमा स्थापित तथा परिचित नेताहरूको समेत संलग्न रहेको भए पनि उनीहरूको नाम भने सार्वजनिक गरिएको छैन। निर्वाचन नजिकिँदै जाँदा दल दर्ता प्रक्रिया अझै बढ्न सक्ने अनुमान गरिएको छ।
निर्वाचन आयोगले भने सबै प्रक्रिया कानुनी रूपमा पूरा गरेपछि मात्र दललाई मान्यता दिने बताएको छ।